सिक्किम में 9 फरवरी से 27 फरवरी के बीच 18 दिनों में कुल 41 भूकंप दर्ज किए गए हैं। इसी दौरान भारत, भूटान और नेपाल में कुल मिलाकर 57 भूकंप के झटके महसूस किए गए। सबसे बड़ा भूकंप 26 फरवरी की रात को आया, जिसकी तीव्रता 4.6 बताई गई है। ये झटका गेजिंग जिले के यक्सुम के पास 10 किलोमीटर की गहराई में आया था। कम गहराई पर आने की वजह से आसपास के इलाकों में इसे ज्यादा महसूस किया गया। इन 18 दिनों में आए भूकंप की तीव्रता 1.9 से 4.6 की तीव्रता के बीच रही। ज्यादातर झटके हल्के थे, जो 2 से 3.5 के बीच थे। 26 फरवरी को एक ही दिन में सबसे ज्यादा झटके सिक्किम में महसूस किए गए हैं। सिक्किम के आपदा राहत आयुक्त ने आज इस विषय में एक प्रेस कॉन्फ्रेंस कर ये स्पष्ट किया कि भूकंप की सटीक भविष्यवाणी दुनिया में कहीं भी संभव नहीं है। उन्होंने ये भी दोहराया कि हिमालयी क्षेत्र, जिसमें सिक्किम शामिल है, स्वाभाविक रूप से उच्च भूकंपीय जोखिम वाला क्षेत्र है, क्योंकि ये सक्रिय टेक्टोनिक फॉल्ट लाइनों पर स्थित है।
There will only be one Insignia.
आयुक्त के अनुसार हालिया झटकों के अधिकांश मामले मामूली रहे हैं और किसी बड़े नुकसान की सूचना नहीं है। उन्होंने लोगों से शांत रहने, सुरक्षा प्रोटोकॉल का पालन करने और अफवाहों से दूर रहने की अपील भी की है। सिक्किम भौगोलिक रूप से संवेदनशील क्षेत्र में स्थित है, जहां भारतीय और यूरेशियन प्लेटों की निरंतर टकराहट के कारण समय-समय पर भूकंपीय गतिविधि होती रहती है। विशेषज्ञों का मानना है कि छोटे और मध्यम झटके ऊर्जा के आंशिक मुक्त होने का संकेत हो सकते हैं, लेकिन ये भी सच है कि सतर्कता और तैयारी ही सबसे बड़ा बचाव है। प्रशासन का कहना है कि घबराने की आवश्यकता नहीं है, परंतु आपदा तैयारी को हल्के में लेना भी उचित नहीं होगा। भूकंप पूर्वानुमान से परे हो सकता है, लेकिन आपदा प्रबंधन, सुरक्षित निर्माण और जन जागरूकता पूरी तरह हमारे नियंत्रण में है।
बाहर की भागदौड़ अब नहीं तोड़ेगा आपके घर का सुकून। SBM Gold UPVC Windows, आपके घर का सुकून।
यो फेब्रुअरी महिनाभित्रमा 9 तारिक फेब्रुअरीदेखि हिजोसम्म सिक्किममा सानो सानो भुइँचालको धेरै घटनाहरू भएको सब तपाईहरूलाई थाहा छ। जम्मा अहिलेसम्म यो टोटल यो रिजन भन्यो भने यो एरियामा सिक्किम, नेपाल, भुटान र टिबेटको एरियामा टोटल 57वटा, 57वटा भुइँचालको इन्सिडेन्टहरू भएको छ। अनि त्यसबाट 41वटा भुइँचालको इपिसेन्टर चाहिँ सिक्किमभित्र थियो। कुरा के छ भने चाहिँ यो भुइँचाल तपाईँलाई सबलाई थाहा भएकै कुरा हो। भुइँचाल भूकम्पको प्रिडिक्सन कसैले गर्नु सक्दैन। अहिलेसम्म कुनै देशले पनि भूकम्पको प्रिडिक्सन ठिक तरिकाले, एक्युरेटली प्रिडिक्सन कसैले, कुनै देशले, जापान जस्तो डेभलप्ड एउटा होइन देश, जहाँ चाहिँ भूकम्प आइबस्छ, जापानमा ठुलो ठुलो भूकम्प आइबस्छ, जापान जस्तो देशले पनि एक्युरेटली भूकम्प प्रिडिक्ट गर्नु सकेको छैन अहिलेसम्म। अहिले हालैमा एक दुईवटा नयाँ सिस्टम ग्याजेट्सहरू निकाल्नु भएको छ उहाँहरूले, जहाँले चाहिँ अलिकति हामीलाई 10 सेकेन्डको वार्निङ जस्तो हामीले पाउँछ। भुइँचालो आउँदैछ भन्दाखेरि चाहिँ 10 सेकेन्डको वार्निङहरू पाउने त्यस्तो एउटा यिनीहरूले नयाँ उपकारहरू गर्नुभएको छ। तर भूकम्प यति बेला आउँछ, यतिको म्याग्निट्युड आउँछ भनेर अहिलेसम्म कसैले पनि प्रेडिक्ट गर्नु सकेको छैन। अनि त्यही कारणले गर्दाखेरि भूकम्प चाहिँ एउटा यस्तो डिजास्टर हो, जहिले पनि आउनु सक्छ, कुनै जग्गामा पनि आउनु सक्छ। फल्ट लाइन जहाँ जहाँ छ, जो अर्थक्वेक प्रोन एरिया भन्छ नि।
Dreamland Amusement Park, near Phulbari Barrage, Siliguri.
अनि यो सिक्किममा अहिले हालमा आएको भूकम्पको बारेमा म तपाईँलाई भन्नुपर्दा, यो 41वटा जुन चाहिँ सानो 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 भूकम्प आएको थियो, त्यसमा सबसे ठुलो म्याग्निट्युडको चाहिँ गेजिङमा 4.6 on the Richter scale भनेर हिजो मात्रै आएको हो। सबसे ठुलो 4.6 हो। अनि अरू भूकम्पहरू सबै 2.1, 2.2, त्यति ठुलो भूकम्प आएको थिएन। अनि हामीलाई के लाग्छ भने यो सानो सानो भूकम्प आउँदाखेरि तपाईँहरूलाई म के जानकारी दिन चाहन्छु भने तपाईँहरू नअतालिदिनुहोस्, तपाईँहरू अताल्नु हुँदैन। यो भूकम्प भन्ने कुरा उहिले उहिले उहिलेदेखि नै आइरहेको कुरा हो, हामीले झेलिरहेको कुरा हो। अनि तपाईँहरूलाई यादै छ, सिक्किममा 2011 सालमा ठुलो भूकम्प आएको थियो। त्यो भूकम्पमा पनि त्यस्तो अलिअलि धन, के भन्छ, बिल्डिङहरूको है ड्यामेजहरू भयो होला है, प्रपर्टीको ड्यामेज भयो, तर ज्यानको नोक्सान चाहिँ एकदमै कम्ती स्केलमै भएको थियो। कारण एउटा के छ भने हाम्रो सिक्किममा जति पनि घरहरू बनाउनु भएको छ तपाईँहरूले, चाहे यो प्राइभेट घर होस्, चाहे गभर्मेन्टको बिल्डिङ होस्, राम्रै तरिकाले बनाएको छ। अनि त्यो बिल्डिङभित्र बस्दाखेरि चाहिँ त्यो बिल्डिङै के भन्छ, लडेर चाहिँ मान्छेलाई पुरेर मर्ने त्यस्तो सिचुएसन आउँदैन। त्यो तपाईँहरूलाई म एस्योर गर्नु चाहन्छु। अनि भूकम्प आएको बेलामा तपाईँहरू अत्तालेर बाहिर निक्लेर जाने नजानुहोस्, त्यो घरभित्र तपाईँ बस्नुहोस्। तपाईँले आफैले बनाएको, आफ्नो मेहनतको पैसाले बनाएको घर पक्कै हुन्छ। हाम्रो घर त्यस्तो कच्चा घर हुँदैन, पक्कै आरसिसीको घर हुन्छ। झन् इगराको घर छ भने त झन् सेफेस्ट घर हो। इगराको घरमा त झन् तपाईँलाई प्रब्लमै हुँदैन। अलिकति केही झरेर लाग्यो भए पनि तपाईँको अलिअलि घाइते हुनसक्छ, तर तपाईँको ज्यानलाई केही नोक्सान हुने छैन।
Elevate your career at IIHM Siliguri, organizers of the International Young Chef Olympiad. Earn a degree with placements in France and Mauritius. Now in Kalimpong.
सबसे ठुलो इम्पोर्टेन्ट कुरा के छ भने आफै अलर्ट बस्नु पर्यो। तपाईँ अलर्ट बस्नु पर्यो, रुमर्सहरू फैलाउनु हुँदैन। तपाईँले एकदमै तपाईँ है सावधान बस्नु पर्यो। अनि जति पनि तपाईँहरूलाई एसएसडिएमए, डिडिएमए मार्फत गाउँ गाउँमा हाम्रो अहिले त के छ भने हाम्रो हरेक गाउँमा हाम्रो डिजास्टर म्यानेजमेन्टको पर्सनल, हाम्रो डिजास्टर म्यानेजमेन्टको स्टाफ एक एकजना हामीले तपाईँको हरेक गाउँमा पोस्टिङ गरिदिएको छ। सो उहाँहरूले पनि तपाईँहरूसँग इन्टरेक्सन गरिरहनु नै भएको छ। अनि उहाँहरूसँग पनि तपाईँले सम्पर्क गर्नुहोस्। उहाँहरूसँग कतिवटा कुरा जानकारी, उहाँहरूलाई हामीले ट्रेनिङ दिएको छु। उहाँहरूलाई पुरै सबै डिजास्टरको विषयमा हामीले ट्रेनिङ दिएर उहाँहरूलाई तपाईँको गाउँमा पठाएको छु। त उहाँहरूसँग पनि सम्पर्क राखेर तपाईँहरूले कुराहरू बुझ्ने गर्नुहोस्। अनि मेन कुरा चाहिँ के हो भने मैले अघि भन्यो तपाईँहरूलाई, तपाईँहरू एकदमै अलर्ट बस्नुपर्छ। सेफ जग्गा चाहिँ कस्तो हो भने कुनाको जग्गा, जस्तै आरसिसी घर छ भने आरसिसीको पिलर हुन्छ नि, पिलर माथि कलम भन्छ नि, कलम है, पिलर कलममा तपाईँले कलममा है टाँसेर बसेर तपाईँहरूले त्यहाँ बस्दाखेरि एकदम राम्रो हुन्छ। अनि अर्को कुरा के हुन्छ भने ठुलो ठुलो तपाईँकोमा टेबलहरू, बेडहरू छ भने त्यो बेडहरूतिर मुनि पसेर टाउको जोगाउनु पऱ्यो, मेन कुरा जिउ जोगाउनु पऱ्यो नि, होइन? त्यसले गर्दाखेरि तपाईँहरूले त्यो प्र्याक्टिसहरू फलो गर्नुहोस्। तपाईँहरूले त्यो सेफ जग्गा तपाईँले मेन आइडेन्टिफाई गर्नुहोस्। नम्बर 1 कुरा, फर्स्टमै सेफ जग्गा आइडेन्टिफाई गरेर तपाईँहरूले सेफ जग्गालाई तपाईँले आइडेन्टिफाई गरेर तपाईँहरूले त्यो के भन्छ, यो अहिले नर्मल टाइममा चाहिँ तपाईँले घरमा सेफ जग्गा आइडेन्टिफाई गर्नुहोस्। अनि तपाईँहरूको है नानीहरूलाई पनि, तपाईँहरूको घरमा को छ फ्यामिली मेम्बर, उहाँहरूलाई पनि यो सेफ जग्गाको विषयमा अलिअलि सल्लाह गर्नुहोस्। अनि अब घरबाट चाहिँ कहिले निक्लिनुपर्छ भन्दाखेरि चाहिँ भूकम्प आएर भूकम्प आउने बेलामा चाहिँ घरबाट ननिक्लिनुहोस्। सक्यो भने घरको इलेक्ट्रिसिटीको मेन्सहरू चाहिँ अफ गर्ने ट्राई गर्नुहोस्। जुन चाहिँ इलेक्ट्रिसिटी कनेक्सन हुन्छ, तपाईँहरूको मेन स्विच हुन्छ, मेन त्यो एमसिबीहरू हुन्छ, त्यस्तोहरू चाहिँ अफ गर्ने ट्राई गर्नुहोस्। किनभने ठुलो भूकम्प आउँदाखेरि सायद घरमा आगोको, होइन, आग लागेको अलिकति इन्सिडेन्ट पनि हुनसक्छ भन्ने डर हुन्छ। त्यसले गर्दाखेरि स्विच अफ गर्ने। अनि ग्यासहरू छ, किचनमा अब काम गर्दैछ, त्यति बेला भूकम्प आयो भने ग्यास चाहिँ स्विच अफ गरेर त्यहाँदेखि आफै सेफ जग्गामा गएर बस्ने तपाईँले गर्नुहोस्।